अनि बाइक चाहिँ तर लास्ट कम्फर्ट छ यार चलाउन यार। So guys, oh my god, bike चाहिँ बवाल छ है गाइज। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. So हजुरहरूले अब थम्बनेल र टाइटल देखेर थाहा पाउनु भइसक्यो है आज के को भिडियो आउँदैछ। Yes guys, today we are going for a test ride of CF Moto. Hope सबैजना सन्चै हुनुहुन्छ है, म पनि सन्चै छु, आरामै छु। घरबाट खासै धेरै निस्केको छैन। अनि अब पर्सिबाट अब हाम्रो नेपाल सरकारले जस काठमाडौँ भ्याली लकडाउन जस्तो कुरा गरेको छ है, सबैले अब रुल्सहरू पालना गरौँ। अनि अहिले चाहिँ म यहाँ नागपोखरी छु। नागपोखरी सिएफ मोटोको सोरुममा चाहिँ हजुरको यो अहिले टेस्ट राइड एभाइलेबल छ सिएफ मोटो 250 SR को। अब हजुरहरूलाई म टेस्ट राइड गर्छु, चलाउँछु, अनि म हजुरलाई अब त्यसको रिभ्यू दिन्छु है। अनि हजुरलाई म अब इन्फर्मेसन पनि भन्छु अब के के छ एभाइलेबल, त्यसको फिचर्सहरू बाइकको, अनि त्यसको अब प्रोज कोन्सहरू, अनि त्यसको अब रिलायबिलिटी, ड्युरेबिलिटी है, अनि बाइक कस्तो छ ओभरअल पर्फर्मेन्स, म हजुरलाई त्यसको अब रिभ्यू दिन्छु पुरै टेस्ट राइड गरेर चलाएर हेरेर। सो भिडियो एन्डसम्म हेरिदिनु है। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु मलाई। अहिले ठ्याक्कै हामी नक्सालमा छौँ। नक्सालको यता भित्र भयो जस्तो लागेको थियो सोरुम सिएफ मोटोको। अहिले त यहाँ के हो, सब रिनोभेसन चलिरहेको छ क्या हो, केही छैन त। यो अगाडिको चाहिँ हजुरको यो टिभीएस सोरुम हो। टिभीएसको सोरुमको ठ्याक्कै अपोजिट टक्क लगाएर हजुरको अब सिएफ मोटोको लागि नयाँ सोरुम बन्दैछ है। अनि सो अब हजुरहरू आएर भिजिट गर्न सक्नुहुन्छ। सो गाइज है, एज you can C है, म भर्खरै यहाँ सोरुम आइपुगेको, नयाँ सोरुम अहिले बनाउँदै रहेछ, खासै केही पनि छैन सोरुममा त, अहिले सबै कन्स्ट्रक्सन गरिरहेको छ। अब यहाँ आएर अब एकछिन टेस्ट राइडको लागि चाहिँ हजुरले फर्महरू भर्नु पर्दो रहेछ, फर्म भरौँ अनि त्यसपछि अब एकछिनमा अब टेस्ट राइड हानौँला है। अनि अब बाइकहरू चाहिँ अब अहिले यहाँ छ दुइटा, अहिले ब्ल्याक कलर र अनि हजुरको अब अहिले ब्लू कलरको। सो गाइज है, एज you can C है, टक्क अब बाइक छ मसँग।
बाइक दामी नै रहेछ ब्रो।
बाइक चाहिँ जोस यो टुरिङ गर्न नि सही छ है। मैले R15 को चाहिँ अलिकति यस्तो एग्रेसिभ छ क्या, अनि यो चाहिँ जोस अलिकति उस लाग्यो।
Be careful brother, अनि अरू ब्लुटुथ कनेक्टिभिटी पनि छ है।
हुन्छ त। स्पोर्ट्स मोडमा नि इको मोडमा रहेछ, दुइटा छ होइन।
अब यो स्पोर्ट भयो, यो इको है।
हजुर। हजुर।
बी केयरफुल है।
हुन्छ। सो गाइज here we go है। So guys here we go है। So guys I'm oh my god, bike चाहिँ बवाल छ है गाइज, बवाल। ब्रेकिङ नि बवालै रहेछ, ड्युअल च्यानल एबिएस होइन, ब्रेकिङ बवाल रहेछ है। मलाई चाहिँ बवालै लाग्यो बाइक चाहिँ। You can see the sound है, sound is pretty much good.
ब्रेकिङ नि बवाल छ। हामी एकचोटि घुमौँ। म अब टक्क हजुरहरूलाई रिभ्यू दिन्छु है यो बाइकको बारेमा। पिकअप चाहिँ बवालै छ है बाइकको। हो माइको उठ्छ त तान्छ त यार बाइकले त भत्तै स्यो, बाइकले त भात त भात लिन्छ यार। तर ब्रेकिङ नि अब यस्तो पावरफुल बाइकको ब्रेकिङ नि दामी हुनुपर्छ। ब्रेकिङ नि सही छ, डुअल च्यानल एबिएस, साउन्ड नि मिठी छ यार। ब्रेक त फेरि ठाउँमै लाग्छ। हो अब एकछिन हेर्छौँ। सो गाइज है, एज you can C है, here is CF Moto 250 SR है एडिसन। एन्ड यो बाइक चाहिँ बवाल नेस्टी लाग्यो है, पावर त बवाल छ गाइज, पिकअप नि यस्तो बवाल छ है, हेर्न सक्नुहुन्छ है हेडलाइट है। अनि अब this bike is design by Ducati Pinnacle बनाएको कम्पनीले चाहिँ डिजाइन गरेको बाइक है। So this bike is so nasty यार। सो गाइज है, एज you can C है, अब हजुरहरूले यो बाइक चाहिँ अब दुईवटा कलरमा एभाइलेबल छ हजुरलाई अहिले, जुन चाहिँ नेबुला ब्ल्याक अनि हजुरलाई यो टर्क्विज ब्लू भन्छ। अनि यो बाइक चाहिँ अब हजुरको अब यो 249 सिसीको बाइक हो है। अनि अब यो बाइकले चाहिँ हजुरको अब म्याक्सिमम पावर चाहिँ अब 27.5 horse power 9750 आरपिएममा प्रड्युस गर्छ भनेपछि हजुरको म्याक्सिमम टर्क चाहिँ है अब 22 newton meter torque 7500 आरपिएममा जेनेरेट गर्छ। यो बाइकमा चाहिँ हजुरको यो सिङ्गल सिलिन्डर बाइक हो है। अनि अब यो चाहिँ BS6 version मोडलको हो। अनि अब जस अब यो बाइकको अब हजुरको भन्नुपर्दा सिट हाइट चाहिँ अब 780 mm छ। अनि हजुरको यो बाइकको टोटल कर्ब वेट चाहिँ 165 केजी छ। सिएफ मोटोले चाहिँ हजुरलाई अब जस 12 लिटरको ट्याङ्की दिएको छ, which is अब जस राम्रै हो भनौँ है। ब्रेकिङ चाहिँ हजुरको अब डुअल च्यानल एबिएस दिएको छ हजुरलाई है। यसमा हजुरको दुईवटा राइडिङ मोड छ है। अब हजुरले जस अब यो इकोमा छ, इको र अनि यो चाहिँ स्पोर्ट्स मोड। अब यो बाइक चाहिँ अब सिएफ मोटोले चाहिँ अब हजुरको यो केटिएम 250 अनि त्यसपछि अब यो अपाचे आरटिआर 310 RR अनि जिक्सर 250लाई कम्पिट, तिनीहरूसँग कम्पिट गर्नको लागि बनाएको डिजाइन गरेको बाइक हो है। अब यसको ब्रेक भन्नुपर्दा चाहिँ अब 292 mmको सिङ्गल डिस्क अनि opposite 4 piston caliper use गरेको छ भनेपछि होइन। रियर ब्रेकमा चाहिँ हजुरको अब 220 mmको single disc single piston floating caliper use गरेको छ। अनि talking about the front tyre है, अब हजुरको यसमा अब 110 बाई अब 70 R17को युज गरेको छ फ्रन्ट टायर चाहिँ। अनि पछाडिको रियर टायर चाहिँ हजुरको 140 बाई 60को R17को युज गरेको छ। हजुरको फ्रन्ट will चाहिँ अब 17 इन्चको एल्युमिनियम एलो will use गरेको छ।
रियर will नि त्यही हो, 17 इन्चको अब एल्युमिनियम एलो will use गरेको छ। अब टकिङ अबाउट the suspension, यसमा चाहिँ यो सिएफ मोटोले चाहिँ 37 mmको हजुरलाई अब टेलिस्कोपिक अब युएसटी फोर्क दिएको छ। जस ठिकै हो, युएसटी फोर्क नेपालको बाटोलाई खासै काम त हुँदैन, जस अब राम्रै छ। अब रियर सस्पेन्सन चाहिँ हजुरको यो अब मोनोसक सस्पेन्सन युज गरेको छ होइन। अब माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरको अब यो बाइकले जस कम्पनीले क्लेम गरे अनुसार चाहिँ 35 किलोमिटर पर लिटर दिन्छ है हजुरलाई माइलेज। जस अब 250को सिसीको बाइकमा त्यत्तिको माइलेज दिनु भनेको धेरै राम्रो हो है, धेरै राम्रो। अनि त्यसपछि अब जस अब सिङ्गल सिलिन्डर बाइक अब 249 सिसीको कुल युज गरेछ यो कुलर चाहिँ। अनि हजुरको अब यसमा चाहिँ फ्युल सिस्टम चाहिँ electronic fuel injection EFI system use गरेको छ, which is धेरै राम्रो। हजुरले अब धेरै हाई अल्टिट्युडहरूमा जाने बेलामा पनि हजुरलाई जस स्टार्ट गर्ने प्रब्लमहरू खासै इस्यु आउँदैन। कम्प्रेसन रेसियो चाहिँ 11.3:1मा कम्प्रेसन रेसियो छ है यो बाइकको। यो बाइकमा डिओएससी सेटअप छ, 4 भ्याल्भ इन्जिन हो। अनि अब जस अब हजुरलाई अब अरू फिचरहरू भन्नुपर्दा चाहिँ अब हजुरको यसमा के के छ भने चाहिँ अब जस हजुरलाई अब लो ब्याट्री इन्डिकेटर छ है, क्लक छ, एबिएस लाइट दिएको छ, हजुरलाई ट्रिप मिटर दिएको छ, ओडोमिटर दिएको छ, अनि स्पिडोमिटर दिएको छ है, which is pretty good. Just this bike is nasty यार, न्यास्टी के। यो बाइक हजुर लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने आएर टेस्ट राइड हान्नु है हजुरहरू, जस वर्थ it छ, हजुरलाई रिग्रेट चाहिँ फिल हुँदैन। अनि अब thank you दाई है, सिएफ मोटोको दाई, thank you दाई फर अब giving me a bike for a test ride है, बिलिभ गरेर दिनुभयो दाईले मलाई। सो त्यसको लागि धेरै धेरै धन्यवाद छ दाई। यो बाइकको अब हजुरलाई अब प्रोज कोन एडभान्टेजेस डिसएडभान्टेज चाहिँ के के छ भनेपछि अब हजुरलाई अब जस यो बाइकको एडभान्टेज के छ भनेपछि अब जस अब गुड लुक छ, बाइक चाहिँ बवाल न्यास्टी छ, अनि जस डिजिटल इन्स्ट्रुमेन्टहरू धेरै युज भएको छ बाइकमा है। अनि जस अब स्लिपर क्लच छ बाइकमा है, जस स्लिपर क्लच चाहिँ अब हजुरको लागि के छ भनेपछि अब जस अब हजुरले हाई स्पिडमा हुँदाखेरि एग्रेसिभ डाउन सिफ्टिङ गर्ने बेलामा चाहिँ हजुरको टायर लकहरू हुने इस्युजहरू हुँदैन है। अनि जस अब अलिकति स्पोर्टी राइडिङ पोजिसनै छ, अनि स्पोर्टी राइडिङ मात्रै नभएर अब यो बाइकको चाहिँ जस हजुरको उस पनि छ कि जस अब R15 version 3 जस्तो एग्रेसिभ पोजिसन चाहिँ छैन, हजुरलाई अब जस टुरिङहरू गर्न पनि कम्फर्टेबलै हुन्छ है यो बाइक चाहिँ। अनि अब यसको अब डिसएडभान्टेजको कुरा गर्नुभन्दा चाहिँ अलिकति अनरिलायबल ब्रान्ड छ कि अब जस्तै अब हाम्रो यामाहा होन्डाहरूको जस्तो ब्रान्डको इन्जिन चाहिँ अब अलिकति अब यसको अझै पनि छैन, अब त्यो जस्तो अब हुन अझै अलिकति केही समय लाग्छ सिएफ मोटोलाई। जस होपफुली पछि अब हाम्रो अब यामाहा होन्डा जस्तो अब इन्जिनलाई चाहिँ कम्पिटिसन दिने बाइक चाहिँ निकाल्छ भन्ने है। अब जस अब यो बाइकको अब कम्पनीले क्लेम गरे अनुसार चाहिँ टप स्पिड चाहिँ अब 128 किलोमिटर पर आवरमा कुद्छ है। सो अब अरू त बवाल छ बाइक है। जस अब मैले हजुरहरूलाई अलमोस्ट भन्नुपर्ने कुराहरू त सबै भने होला है। अनि अब केही पनि छुटेछ भने अब हजुरहरू कमेन्टमा कमेन्ट गरिदिनु, म हजुरहरूको अब कमेन्ट हेरेर रिप्लाई दिन ट्राई गर्छु मलाई थाहा भए अनुसार है। सो बाइक चाहिँ बवालै छ, मिनी सुपर बाइक जस्तै छ क्या बाइक गाइज। सो गाइज है, अब जाम, धेरै ढिलाइ नगरौँ, दाइले चाँडै आऊ भनेछ है, त्यही भएर अब सुस्तरी निस्क्यौँ है यहाँबाट। साउन्ड बवाल छ है, साउन्ड चाहिँ बवाल लाग्यो। सो अब हामी सोरुम जाम, बाइक दिउँ। अब अरूहरू टेस्ट राइड गर्ने पनि धेरै छ जस्तो लाग्यो मान्छेहरू है। ब्रेकिङ नि बवाल छ क्या guys, no compromise. Once again है, thank you so much है सिएफ मोटोको दाइ for providing me this bike है। जे होस् दाइले विश्वास गरेर दिनुभयो, त्यही ठुलो कुरा हो।
चाहिँ गाई चुम्मेश्वरी छ है, चुम्मेश्वरी कसम भने ढाँटे होइन, चुम्मेश्वरी छ बाइक। अब हजुरहरूलाई जो कोहीले पनि भिडियो हेरेर अब यो बाइक लिन मन छ भने, टेस्ट राइड हान्नु मन छ भने नक्साल यो केटिएम सोरुम अनि यो टिभीएसको अपोजिट ठ्याक्कै सोरुममा छ है, सिया मोटोको अहिले नयाँ हो। त्यहाँ आएर अब दाइलाई भेटेर टेस्ट राइड गर्न सक्नुहुन्छ है, अनि मन पऱ्यो भने लिन पनि सक्नुहुन्छ। सिटिङ पोजिसन नि बाइक त तर लास्ट कम्फर्ट छ यार चलाउन यार। बाइक is चुम्मेश्वरी, चुम्मेश्वरी छ क्या bike. So we are back. So this the bike है, बाइक is दामी। ए हस्, बाइक is super दामी यार ब्रो। बाइक चाहिँ बवालै छ ल, मलाई एकदम मन पऱ्यो दाइ हाम्रो त। सो हजुरहरूले देख्न सक्नुभयो है, टेस्ट राइड भयो, हजुरहरूलाई मैले रिभ्यू दिएँ। अब सुस्तरी यहाँबाट निस्किन लागेको। अब ल दाइ है, ल दाइ, ल गाइज है, सुस्तरी निस्क्यौँ हामी यहाँबाट है। अब त्यो बाइक चलाएको, त्यो बाइक त केही पावरै नलागेको क्या। अब हजुरको अब जस राइडिङ पोजिसन नि अब जस R15 भन्दा नि बवाल लाग्यो है, सजिलो। अलिकति R15 को अलिकति एग्रेसिभ पोजिसन छ क्या, अब त्योभन्दा नि राम्रो लाग्यो। सो अब भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु। म अब योभन्दा नि राम्रो भिडियो अझै ल्याउन सुस्तरी ट्राई गर्छु हजुरहरूलाई, इन्फर्मेटिभ भिडियो। अनि हजुरहरूलाई अब केही इन्फर्मेसन चाहिन्छ भने अझै है कमेन्ट गरिदिनु, मैले केही भन्न बिर्सेँ भने म हजुरहरूको कमेन्ट हेरेर कमेन्ट रिप्लाई गर्न ट्राई गर्छु। अब आजको भिडियो अब होप हजुरहरूलाई मन पऱ्यो होला सबैलाई, अनि मन पऱ्यो भने भिडियो लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु। म यस्तै राम्रो राम्रो भिडियो लिएर आउँछु। अनि अब जस दाइले नि क्या राम्रो रेस्पोन्स दिनुभयो है, अनि अब त्यसको लागि धेरै खुसी लाग्यो क्या। अब कस्टमरहरूलाई अब यसरी नै राम्रो रेस्पोन्स दिनुपर्छ। So once again big shout out to the दाइ, सिया मोटोको दाइ। अनि अब thank you for letting me to ride test ride the bike है। सो अब यति भन्दै भिडियो इन्ड गर्छु। अब यस्तै इन्ट्रेस्टिङ भिडियोमा नेक्स्ट भिडियोमा भेटौँला। सो जाम नै छ। सो यति भन्दै म भिडियो इन्ड गर्छु है। So bye bye guys, love you guys, till then take care, stay safe, stay home and see you next video guys. Love you all, love you all guys, love you, bye bye guys.